दर्शकवृन्द नमस्कार। ग्लोबल भ्यू टिभीको साप्ताहिक प्रस्तुति दृष्टिकोणको यो नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम दृष्टिकोणको आजको अङ्कमा हामीले युवा लेखक साहित्यकार सङ्घर्ष छेत्रीलाई निम्ताएका छौँ। उहाँको भर्खरै केही दिन अगाडि लोकार्पण भएको पहिलो उपन्यास साकुरा, यही पेरिफेरीमा रहेर आजको कुराकानी हामी अगाडि बढाउनेछौँ। ढिलो नगरी उहाँलाई कार्यक्रममा म स्वागत गर्ने अनुमति चाहन्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
सर्वप्रथम त यहाँलाई बधाई पनि छ। अस्ति भव्य समारोहको बिचमा यहाँको पहिलो उपन्यास साकुरा जुन हाम्रो हातमा छ, लोकार्पण भएको छ।
हजुर।
उसो अब कुराकानी अब सुरु गरौँ। जुन साकुरा उपन्यास लोकार्पणको क्षणलाई अलिकति स्मरण गरौँ।
साकुरा उपन्यासको विमोचनको कुरा गरौँ, लोकार्पणको कुरा गरौँ। लोकार्पणको कुरा गर्दै गर्दाखेरि चाहिँ त्यो क्षण मैले धेरै किताबको लोकार्पणमा पुगिरहेको छु।
अलिकति यहीँनिर अलिकति जोड्न पनि मन लाग्यो। आफै पनि मलाई जानकारी भएसम्म राजधानीमा हुने प्रत्येक विमोचन, कविता गोष्ठीदेखि लिएर सबैमा एउटा दर्शक भएर सहभागिता जनाउनुहुन्थ्यो। त्यो आफै लेखक भएर किताब प्रकाशित, किताब लोकार्पण गर्दै गर्दाको त्यो अनुभव अलिकति सुनाउन।
त्यसको लागि पनि पछि फर्केर हेर्नुपर्छ। जसरी म अरू अन्य सिनियर साहित्यकार लेखकहरूको लोकार्पण कार्यक्रममा जाँदै गर्दाखेरि चाहिँ लेख्न त म लेखिरहन्थेँ, पहिलेदेखि लेखिरहन्थेँ। मैले पनि यसरी किताब निकाल्न पाएँ, यसरी लेख्न पाएँ, मैले मेरो कुराहरू पनि अरूलाई सुनाउनु पाएँ, किताबको मार्फत, अक्षरको मार्फत चाहिँ सुनाउनु पाएँ, कस्तो हुन्थ्यो भन्ने लाग्थ्यो त्यति बेला। त्यसै गर्दै जाँदै गर्दाखेरि चाहिँ होइन, अब लेख्न त लेख्न सुरु गरियो, पढियो, पढ्दै जाँदाखेरि चाहिँ आफूले पनि लेख्नुपर्छ है भन्ने लाग्यो। लेख्नुपर्छ भन्ने लाग्दै गर्दाखेरि चाहिँ अब त्यतिकै लेखेर थन्क्याउनु त आफूमा मात्रै सीमित गरियो चाहिँ होइन, निकाल्नुपर्छ भन्ने एउटा चाहिँ प्रयास गरियो। त्यो प्रयास गर्दै जाँदाखेरि चाहिँ म सम्झिन्छु, त्यसरी त्यो माहौलमा हामी जान सकिएला भन्ने लागेको थिएन। जे होस् त्यो किसिममा जान सकियो, नसोचेको कार्यक्रम गर्न सकियो त्यो कुरा।
जस्तो यहाँ सुरुवाती चरणदेखि कविता विधामा साहित्यतिर झुकाव थियो।
हजुर हजुर
त्यसपछि बेला बेलामा यहाँसँग भेट हुँदा पनि यहाँको कुराहरू आउँथ्यो, म कथा सङ्ग्रह चाहिँ निकाल्छु भाइ भन्ने कुराहरू पनि आउँथ्यो।
हजुर।
तर 81 उपन्यास लिएर आउनुभयो। यो अस्ति त्यहाँ विमोचनमा पनि सबैको प्रश्न यो थियो, यसलाई कसरी चिर्नुहुन्छ?
यस्तो छ, लेखाइ त्यति सजिलो काम पनि रहेनछ। लेख्दै जाँदा मैले धेरै अनुभव गरेँ। जसरी मैले त्रिचन्द्र क्याम्पसबाट बिएससी थर्ड इयरको इक्जाम दिएर बस्दै गर्दै गर्दाखेरि चाहिँ अब के गरौँ के गरौँ भन्ने कुरा हुन्थ्यो। त्यो अप्सन त्यति बेला हुँदै गर्दा कवितामा लागेँ म। त्यो बिचमा त्योभन्दा अगाडिदेखि लेख्थेँ मैले, स्कुल पढ्दै गर्दा लेख्थेँ मैले कविता। स्कुल पढ्दै गर्दा कक्षा 9मा 2061 साल जस्तो लाग्छ, 61 सालमा जिल्लाभरमा कविता प्रतियोगिता हुन्थ्यो। जिल्लाभरमा कविता प्रतियोगिता हुँदाखेरि चाहिँ जस्तो शहीद दिवस भन्ने थियो, माघ 16 पर्थ्यो त्यति बेला। शहीद दिवसको दिन कविता प्रतियोगिता हुने र शिक्षा दिवसको दिन चाहिँ पुरस्कार वितरणको कार्यक्रम रहन्थ्यो। त्यति बेलासम्म केही थाहा हुँदैन थियो। एकैचोटि मैले थाहा पाएँ, एक महिना डेढ महिनाको सेरोफेरोमा त फर्स्ट भोइस कवितामा जिल्लाभर फर्स्ट भोइस भन्ने कुरा आयो। साथीहरूले जिस्काउँथे, कवि कवि भनेर जिस्काउँथे, कता कता आफूलाई रिस उठ्थ्यो त्यति बेला चाहिँ, होइन साथीहरू त्यतिकै जिस्काइरहेछन् भन्ने कुरा। पछि प्रिन्सिपल सरबाट पनि थाहा पाइयो। थाहा पाउँदै गर्दाखेरि चाहिँ कवितामा मैले गर्न सक्छु है भन्ने लाग्यो त्यति बेला चाहिँ। जस्तो त्यो कम्पिटिसन, जस्तो कविता प्रतियोगिताको क्षणमा जाँदै गर्दा साथीहरू अरू अन्य स्कुलका साथीहरूको कुरा प्रतिक्रिया सुन्दै जाँदाखेरि चाहिँ ए मैले त छन्दमा लेखेँ कविता, छन्दमा लेखेँ यस्तो यस्तो भन्ने खालको कुरा थियो। अब एक घन्टाको समय हुन्थ्यो कविता लेख्ने समय, शीर्षक त्यहीँ दिइन्थ्यो। त्यो दिँदाखेरि एक घन्टामा कविता छन्दमा कविता लेख्ने मान्छे छन् भनेपछि त मैले त सक्दिनँ, म त त्यो हुन्छ भनेर मैले सोचेकै थिइनँ। त्यो हुँदै गर्दा एक महिनापछि डेढ महिनापछि त्यो रिजल्ट आउँदै गर्दाखेरि चाहिँ अनएक्सपेक्टेड नै थियो त्यो कुरा चाहिँ। त्यस बेला चाहिँ मैले ठ्याक्कै सम्झिनँ, नाम चाहिँ सम्झिन सकिनँ। गुल्मी जिल्लाको सिडिओको हातबाट जिल्ला प्रथम पुरस्कार कवितामा लिँदै गर्दा पहिलोचोटि पुरस्कार लेखेर, त्यो चाहिँ अन the spot लेखेको कुरा, टपिक त्यही दिएर लेखेको कुरा।
त्यो पहिलोचोटि यहाँले पुरस्कार लेखेर पाउनुभयो।
त्यसपछि म पनि कवितामा लेख्न सक्छु है भन्ने लाग्यो।
अनि त्यसपछि सँगसँगै 62 सालमा एसएलसी दिइयो। 62 सालमा एसएलसी दिइसकेपछि अब साइन्स पढ्ने, अब स्कुलको फर्स्ट सेकेन्ड थर्डमा पढ्ने स्टुडेन्ट भनेपछि साइन्स पढ्नुपर्छ भन्ने खालको एउटा त्यो मनोविज्ञान हुँदो रहेछ। त्यो हुँदै गर्दा 11-12मा साइन्स पढ्न थालियो, +2 साइन्स गरियो, त्यसपछि फेरि सँगसँगै ब्याचलर बिएससी गरियो। त्यो बिचमा एमबिबिएसको लागि तयारी गरियो, एमबिबिएस भन्दै लागियो, एमबिबिएसको तर सकिएन त्यतातिर। बिएससीतिर हुँदै गर्दाखेरि चाहिँ अब साइन्सको स्टुडेन्ट लेख्ने यताउता त त्यो चाहिँ पाटो त्यत्तिकै त्यत्तिकै सुषुप्त अवस्थामा रह्यो। जब बिएससी थर्ड इयर दिएर बसिसकेपछि अब त के गर्ने भन्दै गर्दाखेरि चाहिँ कविता लेख्न सुरु गरेँ। कविता लेख्न सुरु गर्दै गर्दा 68 साल जस्तो लाग्छ, 68 सालमा कविता सङ्ग्रह छाप्नु पऱ्यो भन्ने लाग्यो। प्रयास गरियो मात्रै, तर चाहिँ त्यो एउटा सपनाको रूपमा आउन सकेन, अगाडि आउन सकेन।
किन जस्तो यहाँले उपन्यास चाहिँ अचानक ल्याउनु भयो, यहाँले भन्नुभयो 68 सालमा म कविता सङ्ग्रह प्रकाशनको तयारीमा थिएँ, त्यो कविता चाहिँ बजारमा गएर बिक्दैन, त्यत्तिकै थन्काउनु पर्छ भनेर पनि प्रकाशन नगर्नु भयो कि?
हो। होइन, त्यसलाई त्यसरी भन्दा पनि जस्तो कविताको सुरुवाती चरणमै थिएँ म त्यति बेला, जब स्कुल पढ्दै गर्दा लेखियो, त्यसपछि 7-8 वर्षको ग्यापिङ भयो। त्यसपछि कवितामा फर्किँदै गर्दाखेरि चाहिँ कवितामा मेरो स्थान के त, किताब निकाल्नु मात्रै ठुलो कुरो होइन, निकालिसकेपछि अब त्यो साहित्यमा कवितामा आफ्नो स्थान के त भन्दै गर्दाखेरि चाहिँ त्यति बेला हुटुटी थियो छनलाई, कतिपय साथीहरूसँग सरसल्लाह गरियो, निकाल्नुपर्छ भन्ने कुरा भयो, अगाडीको कुरा निकाल्नुपर्छ भन्ने कुरा भयो। पछि आफूले सम्झिँदै गर्दा कवितामा म अझै परिपक्व भइसकेको छैन भन्ने लाग्यो। त्यस बिचमा पछि 2 वर्षपछि फेरि कविता कथा सङ्ग्रहको तयारी गरेँ। 70 सालमा कथा सङ्ग्रह निकाल्न पनि खोजेँ, केही प्रकाशन पनि हेरियो। त्यो हेर्दै गर्दाखेरि चाहिँ सुरु सुरुमा नयाँ नयाँ प्रकाशक, नयाँ नयाँ लेखकलाई प्रकाशकको पाउनु अवस्था धेरै गाह्रो नै छ।
गाह्रै छ,
त्यो हुँदै गर्दाखेरि चाहिँ कथा पनि त्यतिकै त्यतिकै छोडियो। बिचमा लेख्दै जाँदाखेरि चाहिँ कथा लेख्दै जाँदा कथाले पुगेन अलिकति। कथा भनेको उपन्यास भनेको एउटा ठुलो दायरा रहेछ, एउटा चाहिँ ब्रह्माण्ड रहेछ है, साहित्यको एउटा ब्रह्माण्ड रहेछ।
ठुलो भयो, फराकिलो दायरा।
हामीले जति जति कुरा कथामा, लघुकथामा, निबन्धमा भनौँ, कवितामा पनि अटाउन नसकेको कुरा चाहिँ आफूले भन्ने कुरा चाहिँ कथामा यी यावत विधामा अटाउन नसकेको कुरा चाहिँ हामी उपन्यासमा भन्न सक्दो रहेछौँ। त्यो भएर म चाहिँ उपन्यासतिर ढल्किएँ।
अहिले समीक्षा गर्न त नमिल्ला, तैपनि लोकार्पण भएको आज हामी 4-5 दिन भइसकेका छ।
हजुर,
यो बिचमा जो कस्तो खालको प्रतिक्रिया आएको छ, त्यो लेख्दै गर्दाखेरिको एउटा उत्साह हुन्छ नि, मेरो भोलि बजारमा गइसकेपछि यस्तो खालको प्रतिक्रिया आउँछ, म पनि लेखकको रूपमा स्थापित हुन्छु भन्ने कुराहरू त्यो एउटा मान्छेको मनोविज्ञानमा आउँछ, लेखकको मनोविज्ञानमा पनि आउँछ। र आज यो 3-4 दिनलाई समीक्षा गर्दै गर्दाखेरि कस्तो प्रतिक्रिया पाउनु भएको छ आम पाठकहरू?
यस्तो छ, पाठकहरूको प्रतिक्रिया आउने क्रममै छ। अब हामी लेखनको हिसाबमा नयाँ लेखक हुँदै गर्दाखेरि चाहिँ पहिलो कुरा त बजारमा सङ्घर्ष छेत्री पनि छ है, उपन्यासमा सङ्घर्ष छेत्रीले पनि उपन्यास लेखेर आइरहेछ है भनेर पहिलो कुरा त हामी चाहिँ मेसेज दिनु छ पाठकहरू, आम पाठकहरूलाई हामी चाहिँ मेसेज दिनु छ। सङ्घर्ष छेत्रीले पनि एउटा उपन्यास लेखिरहेछ, प्रेम कथामा आधारित एउटा उपन्यास लेखिरहेछ, साकुरा भर्खर बजारमा आइरहेछ, त्यो मेसेज दिनु छ। पढिसकेको साथीहरूले प्रतिक्रिया दिनुभएको छ, मिश्रित प्रतिक्रिया दिनुभएको छ। कतिपय साथीले अब आफ्नो ठाउँमा किताब पाइएन भन्ने खालको कुराहरूमा छ, अलिकति त्यसमा अलिक पाठकहरूले अलिकति मिहिनेत गर्नु परिरहेको छ किताब पाउनुको लागि। त्यो हुँदै गर्दाखेरि चाहिँ मैले जस्तो सोचिरहेको थिएँ प्रतिक्रिया त्यस्तै नै आउँछ भन्ने लागेको थियो, त्योभन्दा फरक पनि आउने क्रममा होला, आउनु बाँकी नै छ। त्यो चाहिँ अब किताब बजारमा पुगिसकेको छ। किताब बजारमा पुगिसकेपछि अब अहिले त अब दसैँको बेला, दसैँको बिदा भन्ने होला।
यो दसैँको बेला भनेपछि अलिकति पाठकहरूको अथवा आम जागिरे मान्छेहरूको पनि के मानसिकता हुन्छ भने त्यो दसैँ बिदालाई चाहिँ युज गरौँ, पढौँ भन्ने खालको एउटा मानसिकता पनि छ नि त।
हो हो
यो बिचमै किताब ल्याउनु भएको छ होइन, अपेक्षा के राख्नु भएको छ, कस्तो अपेक्षा गर्नु भएको छ?
हजुर, यस्तो छ। अब दसैँको बिचमा दसैँभन्दा अगाडि नै निकाल्नुको कारण पनि एउटा कुरा, जस्तो अब किताब सरस्वती लेखेर त लगभग 1.5-2 वर्ष अगाडि नै सकिसकेको, अब पोहोर साल भनौँ 74 सालको दसैँ अगाडि नै निकाल्नुपर्छ भन्ने लागेको थियो। त्यो हुँदै गर्दा प्राविधिक कुराहरू हुन्छन्, धेरै समस्याको कुरा हुन्छ यसमा। पोहोर साल नै निकाल्ने भन्ने कुरा गरेको थियो। त्यसपछि अब साथीहरू, अब पाठकहरू, आम शुभेच्छुकहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ, उहाँहरूको घचघचाट भनौँ, अब कतिसम्म भने फेसबुकमा कतिपय कुरा लेखिने कुरा भयो, लेख्दैछु यताउता भन्ने कुरा गर्दा गर्दा कतिपय आम पाठकभन्दा पनि आम शुभेच्छुकहरू साथीहरूको कुरा गर्दै गर्दाखेरि चाहिँ तैँले चाहिँ किताब निकाल्दैनस्, तेरो किताब पढ्दैनौ भन्ने खालको एउटा त्यो किसिमको गर्नु, त्यो चाहिँ आक्रोश एउटा चाहिँ माया हो।
आक्रोश, त्यो माया मिश्रित आक्रोश।
त्यो चाहिँ मैले त्यसलाई चाहिँ अन्यथा लिँदिनँ। त्यो चाहिँ उहाँहरूको आक्रोश, उहाँहरू चाहिँ कहिले पाउने, कसरी गर्ने, कहिलेसम्म कुर्ने त।
कहिले सङ्घर्ष छेत्रीको के पढ्ने
अब कतिपय कुराहरू चाहिँ जस्तो साकुरा भन्ने शीर्षक आउँदै गर्दाखेरि चाहिँ साकुराले धेरै कुराउने भएको भएर साकुरा भयो भन्ने कुरा, ओके, साकुरा धेरै कुराउने भएको भएर साकुरा भयो भन्ने खालको व्यङ्ग्य पनि गर्नुहुन्थ्यो केही साथीहरूले।
त्यो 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 शीर्षकको विषयमा हामी अहिले आउँछौँ होइन।
उहाँहरूले त्यसरी चाहिँ एउटा माया नगरिदिनु भएको भए सायद यो समयमा पनि आउन सक्दैन थियो कि त्यो लाग्छ।
यहाँले अहिले अलिकति जोड्नु भएको थियो, यो धेरै कुराउने भनेर साकुरा भन्ने खालको एउटा खालको त्यतिखेर आम शुभेच्छुकहरूको चिन्ता, त्यो एउटा खालको माया मिश्रित आक्रोश एउटा थियो।
हजुर हजुर
साकुरा उपन्यास के हो र यो भित्र के छ भन्ने कुरा, मूलत साकुरा यो उपन्यासभित्रको नायिका त एउटा पाटो भयो होइन, साकुरा शब्दको कुराहरू, किताबको न्वारनको कुराहरू होइन, यसलाई अलिकति बुझिने गरी आम पाठकलाई एउटा यो चासोको विषय पनि हुनसक्छ, यसलाई बुझ्ने भाषामा।
हजुर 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 हजुर। यसो भनौँ यसलाई चाहिँ जस्तो साकुरा शीर्षकबाट जो हामी चाहिँ साकुरा एउटा फुल भयो, जापानको राष्ट्रिय फुल, जस्तो हाम्रो नेपालको राष्ट्रिय फुल लालु गुराँस भए जस्तै जापानको राष्ट्रिय फुल साकुरा भनेर चिनिन्छ। त्यसलाई अङ्ग्रेजीमा हामी चाहिँ the cherry blossom भन्छौँ। साकुरालाई उपन्यासमा जो एउटा मेन पात्रको रूपमा उभ्याउँदै गर्दा, साकुरा महिला पात्रको रूपमा उभ्याउँदै गर्दा साकुराको कतिपय पात्र चरित्र चित्रण गर्दै जाँदाखेरि चाहिँ फुलसँग मिल्न जाने कुरा हुने भयो।
महिला पात्रको
अनि जस्तो यसमा मैले पनि भन्ने गरेको छु, यसमा जस्तो साकुराको कुरा गर्दै गर्दाखेरि चाहिँ यस्तो शीर्षकको कुरा, शीर्षकमा किन यही नै शीर्षक रह्यो, बिचमा साकुराको कुरा गर्दै गर्दा चाहिँ अलिकति केही दुविधा पनि थियो साथीहरूमा।
हो
साकुराको यति भन्न सक्छौँ हामी, साकुरा मेन पात्र जो हुँदै गर्दा साकुराको उपनामको रूपमा चाहिँ लेखक, कथाभित्रको लेखकले साकुरालाई चाहिँ डल्ली भन्नु मन पराउँछ। डल्ली फेसबुकमा लेख्दै गर्दा, सामाजिक सञ्जालमा लेख्दै गर्दा डल्ली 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 भन्दै गर्दाखेरि चाहिँ हो।
त्यतिखेर त्यो त्यो सन्दर्भ यहीँनिर जोड्दा सान्दर्भिक पनि होला।
हजुर
त्यो एकताका तपाईँको फेसबुक वालमा त्यो डल्ली डल्ली आउँदा अब यसले चाहिँ किताबको नामै डल्ली राख्ने भयो भन्ने खालको एउटा माहौल पनि बनिसकेको थियो।
हजुर हो हजुर।
अब जोड्नु होला।
यस्तो छ, डल्ली भन्दै गर्दा मैले यस अगाडि पनि जोडिसकेँ अलिकति। साकुरा मेन पात्र हो, त्यो पात्र जसरी मैले उपन्यास लेख्न सुरु गर्दै गर्दा उपन्यासको न्वारन त्यति बेला नै भयो, साकुराको रूपमै आयो। त्यो हुँदै गर्दा बिचमा साकुरालाई साकुराभित्र लेखकले, त्यो सङ्घर्ष क्षेत्रले होइन, त्यो साकुराभित्रको लेखक पात्र जो प्रभाकरले साकुरालाई चाहिँ डल्ली भन्नु मन पराउँछ। त्यो हुँदै गर्दा डल्ली डल्ली अब ऊ पनि लेखक राइटर भनेर मन पराउने साकुराले प्रभाकरलाई र प्रभाकरले साकुरालाई चाहिँ डल्ली भन्नु मन पराउने। त्यो हुँदै गर्दाखेरि चाहिँ डल्ली डल्ली भनेर एउटा चाहिँ समाजकालमा अलिकति भाइरल जस्तो पनि भयो त्यो डल्ली भनेर त्यो चाहिँ भयो। तर चाहिँ अब पहिला त्यसरी नै हामी चाहिँ साकुराको हिसाबमा गइरहेको थियौँ, एउटा सामान्य प्रचारको कुरा पनि सामान्य एउटा त्यो त्यसरी गयौँ। तर पछि साकुरा जो नाम आउँदै गर्दा कतिपय साथीहरू, पत्रकार साथीहरूले, कतिपय पत्रिका सम्पादक साथीहरूले पनि कुरा गर्नुभयो, साकुरा त अरू पनि छ। तर त्यो हुँदै गर्दाखेरि चाहिँ होइन, अब यसमा साकुराभित्रको अट्याचमेन्ट अलिकति दह्रो भयो यो चाहिँ, जबकि मैले साकुराभन्दा अरू राख्न सक्ने अवस्था थिएन। त्यो भएर यसमा हामीले चाहिँ साकुरा नै राख्नु कारण यसरी गएको छ।
यही उपन्यासलाई नै केन्द्रमा राखेर हामी कुराकानी गरिरहेछौँ।
हजुर
यो यहाँले सुरुवातमा भन्नुभएको थियो यहाँको पहिलो किताब पनि हो र योभन्दा अगाडि कथा सङ्ग्रह, कविता सङ्ग्रह निकाल्छु भन्दा भन्दै सकिएन, योजना बनाउँदा बनाउँदै सकिएन।
हजुर सकिएन। हजुर
यहाँको नाम सङ्घर्ष छेत्री। यो किताब निकाल्नको लागि चाहिँ कति सङ्घर्ष गर्नुभयो?
हजुर। त्यो त यस्तो छ, किताब निकाल्न सङ्घर्ष पक्कै पनि सङ्घर्ष लागेकै छ र सँगसँगै किताबभित्रको लेखक पात्रले पनि सङ्घर्ष गरिरहेछ, त्यो भित्रको पात्र पनि आउँछ त्यसमा। प्रेमकथा भनिन्छ, प्रेमकथामा पनि प्रेमकथाभित्र लेखकको सङ्घर्षको कुरा पनि छ। यो चाहिँ कसरी लेख्ने, के गर्ने, कस्तो हुन्छ, लेखाइ के हो, किताब छाप्ने कुरा के हो, कसरी छापिन्छ, कसरी लेखिन्छ, लेख्न कति सजिलो छ, लेखनको कुराहरू के हो, रहर हो कि बाध्यता हो के हो चाहिँ ती कुराहरू पनि आउँछ यो चाहिँ होइन। जस्तो लेख्दै जाँदाखेरि चाहिँ किन लेखियो भन्ने कुरा पनि आउन सक्छ, यो किताबले पनि बोल्छ भित्र। सुरु सुरुमा एउटा रहर पनि हो, रहरभन्दा लहर भनौँ त्यो चाहिँ। लेख्दै गयो, लेख्दै गयो, लेख्दै गर्दाखेरि चाहिँ अब आफ्नो मनमा धेरै कुराहरू उठिरहेको हुन्छ।
त्यो यहीँनिर अलिकति मैले जोड्न पनि चाहेँ, यहाँले भन्नु सुरुवाती चरणमा लर्ड त्यो चाहिँ कसरी आयो?
हजुर हो।
अरूको किताब पढेर आउँदो रहेछ कि विभिन्न साहित्यिक समारोहमा सहभागी हुँदा आउँदो रहेछ कि त्यो एउटा लेख्नुपर्छ भन्ने एउटा हुटुटी हुन्छ नि।
ओके, त्यो यस्तो छ, जस्तो मैले कसरी लेख्नुपर्छ भन्ने कुरा कसरी आयो भन्ने कुरामा जाउँ। जस्तो मेरो हजुरआमा हुनुहुन्थ्यो, अहिले त हुनुहुन्न, दिवङ्गत हुनुभयो उहाँ चाहिँ। हजुरआमाले कथा सुनाउनुहुन्थ्यो, त्यो अलिकति के भन्छ
पौराणिक कथा, दन्ते कथाहरू भन्ने लोककथा।
पौराणिक कथाहरू भनौँ, त्यो चाहिँ दन्ते कथा भनेर बुझ्छौँ हामी, त्यसलाई चाहिँ लोककथा भनेर बुझ्छौँ। दिनदिनै सुनाउनुहुन्थ्यो, प्रत्येक साँझमा सुनाउनुहुन्थ्यो, कविता के कथा सुनाउनुहुन्थ्यो। कथा सुनाउँदै गर्दाखेरि चाहिँ उहाँ एकदम बानी पऱ्यो मलाई चाहिँ। कथा सुनाउँदै गर्दाखेरि चाहिँ कथा नसुनी मलाई निद्रा लाग्दैन थियो। आमा मेलामा हुनुहुन्थ्यो, बा काममा हुनुहुन्थ्यो, हजुरआमा चाहिँ घरमा हुने, सँगसँगै पढ्ने, स्कुल पढ्दै जाँदा स्कुल पढ्ने, आउने, काम गर्ने, पढ्ने, अलिकति पढ्ने भइसकेपछि अलिकति बोनस मिल्दो रहेछ यो चाहिँ, घरमा काम त्यति धेरै गर्नु परेन त्यति बेला। त्यो हुँदै गर्दाखेरि चाहिँ पढ्ने बस्ने हुन्थ्यो। हजुरआमा चाहिँ धेरै नजिक भएँ म त्यति बेला। त्यो हुँदै गर्दाखेरि चाहिँ हजुरआमाले कथा सुनाउने, कथा सुनाउँदै गर्दाखेरि चाहिँ कथामा यति गहिरो छाप पऱ्यो मेरो मनमा। कथाको त पुरै सिन दृश्य कथाका प्रत्येक चाहिँ चित्रित बन्थ्यो, त्यो भयो बाल्यकालको कुरा चाहिँ हो।
त्यो एउटा चाहिँ तपाईँको बाल्यकालका कुराहरू त्यसमा जोडिए।
हो
अब जब अलि फराकिलो हिसाबले पढाइको अध्ययनको सिलसिलामा राजधानी आउनुभयो, त्यसपछि विभिन्न साहित्यिक समारोहमा सहभागी हुनुभयो र विभिन्न किताबहरू पढ्नुभयो, त्यसले झन् परिष्कृत गरायो।
हजुर हो हजुर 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 हो। यस्तो छ तपाईँको कसरी लेखनमा आइयो भन्ने कुरा जाँदै गर्दाखेरि चाहिँ पहिला त अरूको पढियो नै, धेरै पढियो, धेरै किताब पढ्दै जाँदाखेरि चाहिँ एउटा लेखक मन थियो मसँग पनि, कवि मन थियो, अझै पनि छ। कवि कतिपय साथीहरूले कवि भन्ने चिन्नुहुन्छ, कतिपय साथीहरूले लेखक भन्ने चिन्नुहुन्छ। कवि मन मसँग पनि छ, लेखक मन मसँग पनि थियो, छ पनि। त्यो हुँदै गर्दा प्रत्येक किताबको विमोचन यस्तै यस्तै कार्यक्रमहरू जाँदै गर्दाखेरि चाहिँ मैले पनि यस्तै किताब लेख्नु पाएँ, मैले पनि यस्तै किताबको रूपमा ल्याउन पाएँ, मैले पनि मेरो भन्ने कुराहरू चाहिँ मैले सुनाउनु पाएँ, मैले पनि केही कुराहरू चाहिँ गर्नु पाएँ भन्ने लाग्थ्यो त्यति बेला चाहिँ। लेख्दै जाँदाखेरि चाहिँ रहरको कुरा भयो, लहरको कुरा भयो। त्यो चाहिँ लेख्दै जाँदाखेरि अब लेख्ने लहर मात्रै होइन, यो चाहिँ लहरले चाहिँ चल्दैन यो चाहिँ भन्ने लाग्यो।
लेखक पनि त्यो जुन विषयमा उसले कलम चलाउँदैछ, जुन कथा लेख्दैछ, त्यसप्रति पनि न्याय गर्नुपर्छ।
हजुर हजुर हो। त्यसमा तपाईँको लेख्दै जाँदा आफैलाई मात्रै लेख्ने हो भने त केही हेर्नु परेन, हामीले सँगसँगै समाज हेर्नुपर्छ, सँगसँगै अब पाठकहरू हेर्नु पर्यो है। समाजसँग कहाँनिर आएर जोडिन्छ त आफ्नो कथा, कसरी कथाले कसरी जोडिरहेछ त आफ्नो कथाले, र कस्तो किसिमको इन्फ्लुएन्स दिन्छ, कस्तो किसिमको सन्देश दिन्छ हामीले समाजमा देखिन्छ। जस्तो अब कथा कसरी लेखियो भन्ने कुरा गर्नुभन्दा पहिला मैले कथा देख्नुमा म जान्छु।
यहीँनिर म अलिकति जोड्न मन लाग्छ, जस्तो आम मान्छेहरू, आम जसले लेख्नुहुन्छ, नलेख्ने मान्छेहरूले पनि ती घटनाहरू देख्नुहुन्छ, परिवेशहरू देख्नुहुन्छ, उहाँले आफ्नो हिसाबले चित्रण गर्नुहुन्छ।
हजुर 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 हजुर
त्यो आम मान्छेको मन र लेखकको मन हुन्छ नि, एउटा घटनाप्रति त्यो बुझाइ सोचाइ फरक हुन्छ।
हजुर हजुर। होइन, सोचाइ उस्तै हो। जस्तो आम लेखक र जस्तो अरू जति पनि हुन्छ, कथा जति देख्नुहुन्छ, जति घटना देख्नुहुन्छ, मेरो पनि कथा लेख्नु पाए हुन्थ्यो भने सबैलाई एउटा हुन्छ त्यो चाहिँ। त्यो हुँदै गर्दा कतिपय साथीहरूले जस्तो मेरो पनि कथा लेखिदिनु, मेरो पनि कथा लेखिदिनु भन्ने कुरा गर्नुहुन्थ्यो। त्यसपछि म भन्थेँ ठिक छ, एकचोटि बसौँ, बस्दै गर्दा तपाईँको कथा सुनाउनुहोस्, कस्तो लाग्छ, लेख्नुपर्छ जस्तो, यो नलेखी हुँदैन जस्तो लाग्छ भने म तपाईँको कथा लेखिदिन्छु, तपाईँले बताउनुहोस् घटना भनेर भन्थेँ मैले। त्यो लगभग धेरैजना साथीहरूको जति पनि मैले कथामा लेखिरहेको छु र यही उपन्यासको कुरामा पनि जति पनि देखेँ, कथा लेख्नुभन्दा पहिला कथा देख्नुपर्छ लेखकले भन्छु मैले। कथा देख्ने हो पहिला चाहिँ। कथा देख्दै गर्दा कथामा हाम्रो कथालाई हामीले चाहिँ दिमागमा एउटा प्लट बन्छ, यो कथालाई यसरी प्रस्तुत, यसरी जान्छु, यसरी जानुपर्छ, त्यो कुरा हुन्छ।
यहाँबाट यसरी गर्छु, यहाँबाट गर्छु, त्यो जुन खालको प्लट पहिला तपाईँले कुनै घटना अथवा कुनै सन्दर्भ अथवा कुनै कुराहरू सुनेर बनाउनुहुन्छ, त्यो लेख्दै जाँदाखेरि त्यही प्लट अनुसार नै जान्छ कि तपाईँको त्यो प्लट पनि धुमिल हुन्छ?
हजुर। यस्तो धुमिल हुन्छ भन्नेतिर नजाउँ हामी चाहिँ है। त्यो चाहिँ कथाले कतिसम्म गाइडेड गर्ने भन्ने कुरा हुन्छ र लेखकले आफ्नो कुरा कसरी कति दिने, कसरी दिने।
त्यसमा लेखक कतिको हाबी हुन्छ त?
यस्तो छ, लेखक हाबी हुने भन्ने कुरा कतिपय अवस्थामा लेखक हाबी हुन्छ नै त्यो चाहिँ, तर कथालाई समग्र कथा के हो, यो कथाले दिने मेसेज के हो, कथालाई जस्ताको तस्तै राख्यो भने त एउटा सफल कथा नबन्न सक्छ। हामीले जस्तो देख्न सक्छौँ कतिपय ठाउँमा समाजमा घटेका घटनाहरू देख्न सक्छौँ है। अब कथा धेरै छन्, हामीले लेख्नुपर्ने कुरा धेरै धेरै छन्। जस्तो अब हाम्रो अग्रज लेखकहरूले पनि भन्नुहुन्छ, कथा लेख्यो भने चाहिँ कथा लेख्यो भने कथा बन्छ, लेखेन भने व्यथा बन्छ भन्नुहुन्छ। त्यो पनि त्यही नै हो।
जस्तो अब अलिकति हामी सन्दर्भ यही किताबकै विषयमा कुरा गर्दै गर्दाखेरि साकुरा नाम नराखेर होइन, अरू कुनै नाम जस्तो नेपाली नाम पनि यहाँले राख्न सक्नुहुन्थ्यो होला।
हजुर, यस्तो भयो त्यो चाहिँ। अब साकुरा नै राख्नुको एउटा अर्थ भनौँ यो चाहिँ, यो किताबले पनि भन्छ र अलिकति थोरै अर्थ खोलौँ यसमा चाहिँ। र मैले तपाईँलाई ठाउँ ठाउँमा साथीहरूसँग भेट्दै गर्दा भन्ने पनि गरेको छु यो चाहिँ कविताको दुईवटा कविताको एउटा लाइन मुक्तक भन्छु, मुक्तक पनि कुनै बेला लेखियो अलिअलि, दुई लाइन मात्रै, त्यो लाइन छैन, त्यो लाइनको सन्दर्भ उठाएर एउटा कविता छ त्यसभित्र चाहिँ।
यो किताबभित्र पनि छ त्यो लाइन।
जस्तो मैले भन्छु, म फुल मन पराउँछु पानी मन पराउँछे, म फुल मन पराउँछु पानी मन पराउँछे, सधैँ सधैँ मेरो काग सिरानी बनाउँछे, म फुल मन पराउँछु पानी मन पराउँछे, सधैँ सधैँ मेरो काग सिरानी बनाउँछे। जम्मा दुईवटा लाइन थियो यो चाहिँ, त्यसलाई जोडेर कविता पनि बनेको छ। साकुराले पानी मन पराउने बढी, तर लेखकले चाहिँ फुल मन पराउने एउटा सन्दर्भ छ कथाभित्रै पनि।
लेखकले फुल मन पराउने।
कथाभित्र साकुराको बेस्ट फ्रेन्ड छ एउटा काली भनेर आउँछ, त्यो चाहिँ नाम अन्य नाम छैन, काली नै छ। अब कालीले पनि डल्ली भन्छ, डल्ली भन्दै गर्दा मक्ख पर्छ साकुरा पनि, र लेखकले अझ डल्ली भन्दै गर्दा साकुरा अझ बढी मक्ख पर्छ। कालीले कुनै एउटा सन्दर्भमा भनेको छ, एउटा बगैँचामा लेखक साकुरा र काली जाँदै गर्दाखेरि चाहिँ कालीले प्रश्न गर्छ, जस्तो यसमा हामी हेर्न सक्छौँ, राइटर तपाईँलाई यहाँ भएको फुलमध्ये कुन फुल मनपर्छ भनेर कालीले प्रश्न गर्छ। त्यो प्रश्न गर्दै गर्दा राइटरले भन्छ मलाई साकुरा मनपर्छ भन्छ। त्यसपछि पुनः प्रति प्रश्न गर्छ कालीले, होइन मैले यो यहाँ भएको बगैँचामा भएको फुलको कुरा गरेको होइन, मलाई चाहिँ साकुरा फुल नै मनपर्छ, कुनै कुनै बगैँचामा छ होला हुनसक्छ।
त्यो फुल पनि कुनै न कुनै बगैँचामा त छ। त्यो लेखकको बुझाइ त्यो रह्यो।
हो, त्यो रह्यो त्यो चाहिँ। त्यो साकुरा जसले साकुरा भनेर आउँछ, डल्ली भन्दै गर्दा साकुरा भन्दै गर्दा त्यो साकुरा पनि त्यही हाम्रो बगैँचा वरिपरि नै छ भनेर त्यो किसिमले एउटा चाहिँ साकुरा नै त्यसरी राख्नु पऱ्यो।
यहाँनिर म अलिकति तपाईँको किताबभित्रै प्रवेश गरेर एउटा प्रश्न तपाईँलाई गर्न चाहन्छु।
हजुर
प्रेम के हो भन्ने कुरा एउटा होला, र प्रेम एकजना युवा एकजना युवतीसँग प्रेममा हुन्छ भने यहाँभित्रको कुरा गर्दैछु है, अर्को कुनै पुरुषसँग ऊ चाहिँ कुनै घुमघाम देखभेट गर्दा पनि त्यो लेखकलाई यहाँभित्र रिस उठ्छ।
हजुर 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 हो हो हो
यो प्रेमलाई चाहिँ तपाईँले अझ खुम्चाइदिनु भयो कि, किनभने म तपाईँलाई प्रेम गर्छु भने तपाईँको स्वतन्त्रताहरू, कसैसँग देखभेटका कुराहरू, यहाँ त हत्याको कुरा पनि छ होइन, जसले त्यो लेखकले
हो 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 हो
आफ्नो प्रेमिकाले आफूलाई प्रेम नगर्दाखेरि प्रेमिकाको हत्या भएको कुरा समेत यहाँले गर्नुभएको छ।
हो हो ओके
यसले अलिकति प्रेमको जुन बुझाइ छ त्यसलाई अलिक साँघुरो बनाएन र
हो। त्यसलाई यसरी बुझौँ, जस्तो प्रेम किताबभित्र प्रेम प्रेम नै छ सबै कुरा।
कसरी बुझ्नु?
प्रेम हुँदै गर्दा यसमा के भनौँ भन्दाखेरि चाहिँ जो लेखक, जो राइटर प्रभाकर भनेर आइरहेछ, जो साकुरा छ, साकुरा हामी यो चाहिँ कथामा त्रिकोणात्मक प्रेम भनिन्छ र जे पनि किताब आउँछन् प्रेम कथा भनेर आउँछन्, साकुरा हुन्छ, लेखक हुन्छ राइटर भनेर प्रभाकर, अनि त्यसपछि इन्जिनियर हुन्छ जेनिस।
प्रभाव
यी तिनवटा बिचको अलिकति द्वन्द्वात्मक प्रेमको कुरा आउँछ यसमा।
द्वन्द्वात्मक।
त्यो आउँदै गर्दाखेरि चाहिँ सामान्य प्रेम भन्ने कुरा पनि सामान्य कुराले गर्दा गर्दा अलिकति असर पार्दो रहेछ यो चाहिँ सामान्य बुझाइले। त्यही भएर प्रेममा कम्युनिकेसन भन्नु, सम्पर्क भनेको हुनुपर्दो रहेछ अहिलेको यो वर्तमान रूपमा हेर्दै गर्दा। र तपाईँले जोड्नुभयो प्रेम के हो भन्नेमा पनि गयो भने सजिलो हुन्छ हामीलाई चाहिँ। ठ्याक्कै प्रेम के हो भनेर चाहिँ कसैले पनि दिन सक्ने कुरा होइन, यो चाहिँ एउटा महसुस गर्ने कुरा हो है, सबैले एउटा महसुस गर्ने कुरा हो।
त्यो त परिभाषा कसैले पनि दिन सकेको छैन र हामीले पनि दिन सक्दैन, महसुस गर्ने
जस्तो प्रेम गर्दा के हुन्छ त्यो चाहिँ बताउन सकिन्छ अलिकति अलिकति अनुभूति कुरा हो।
त्यो त अनुभूतिको कुरा हुन्छ।
जस्तो म विज्ञानको विद्यार्थी, जस्तो मलाई म आफैलाई पनि कसैप्रति प्रेम हुन्छ, प्रेम हुँदै गर्दा मलाई चाहिँ केही रसायनहरू उत्पन्न हुन्छ, मलाई चाहिँ कुदकुदी लाग्ने, रमाइलो लाग्ने, केही कुरा चाहिँ अब अलिकति भन्नुभयो चाहिँ बोल्न पाए हुन्थ्यो, भेट्नु पाए हुन्थ्यो, कुराहरू सेयर गर्नु पाए हुन्थ्यो, त्यो भन्नुहुन्छ है।
बोल्न पाए हुन्थ्यो भन्ने सकेसम्म धेरै कुरा गर्न पाए हुन्थ्यो, कतै जान पाए हुन्थ्यो।
धेरै कुरा गर्नु पाए हुन्थ्यो, सँगै घुम्नु पाए हुन्थ्यो, कतै जान पाए हुन्थ्यो, त्यो कुरा हुने। एउटा चाहिँ हर्मोन उत्पन्न हुन्छ जहाँसम्म लाग्छ, त्यो हर्मोनले चाहिँ हामीलाई प्रेम जगाइरहेको छ, त्यो चाहिँ त्यसरी जान्छ। र प्रेमको कुरा गर्दै गर्दा चाहिँ यो प्रेम साँघुरो भयो कि भन्ने कुरा छ तपाईँको प्रश्न।
होइन, मैले एक किताबकै कुरा गर्दै गर्दा तपाईँले अलिकति साँघुरो बनाइदिनु भयो कि भन्ने चाहिँ मलाई लागेको।
किताबको कुरा गर्दै गर्दा अलिकति यसो भनौँ, यसलाई चाहिँ यस्तो अन्तिमसम्म पढ्दै जाँदाखेरि चाहिँ किताबलाई सम्पूर्ण किताबको प्रत्येक पाना पढेर जाँदै गर्दाखेरि चाहिँ प्रेम साँघुरो भन्दा पनि प्रेमको दायरा फराकिलो भएर गएको छ। जस्तो एउटा बदलाको भावना आएको छ, प्रेम पछिको बदलाको भावना आइरहेछ, प्रेममा उत्पन्न हुने समस्या हो।
भने यहीँनिर अलिकति मैले जोडेँ, एउटा युवा एउटा युवतीसँग अथवा प्रेममा पर्दै गर्दा अपेक्षा हुन्छ, कुनै तपाईँले उसँग गर्ने अपेक्षा, उसले तपाईँप्रति गर्ने अपेक्षा, जब त्यो अपेक्षा पुरा हुँदैन त्यसपछि बदलाको भावना उत्पन्न हुन्छ।
हजुर हो, हजुर। त्यसलाई किताबभित्रैबाट पनि बोलौँ, अलिकति थोरै केही लाइन बोलौँ किताबभित्रैबाट पनि। किताबभित्र लेखकले भन्छ प्रेमको कुरा गर्दै गर्दाखेरि चाहिँ के भनौँ, साकुराको कुरा, प्रेमको कुरा लेखकले एउटा च्याप्टरमा बोल्छ, लेखक चाहिँ बोल्छ, लेखक बोल्दै गर्दा प्रेम कहिलेकाहीँ देखिन्छ जस्तो आपूर्ति र के भन्छ डिमान्ड एन्ड सप्लाईको कुरा छ, त्यसभित्र देखिन्छ आपूर्ति र माग र आपूर्तिको कुरा गर्छ।
आपूर्ति र माग र आपूर्ति कुरा।
जस्तो प्रेम पनि कहिलेकाहीँ देखिन्छ माग र आपूर्ति जस्तै देखिन्छ, तर त्यो मात्रै प्रेम होइन। प्रेम त एउटा अनुभूति हो, महसुस हो है, त्यो कुराहरू गरिरहेको हुन्छ।
आज यो जुन साकुरा बहसमा छलफलमा यो व्यस्त समयको बावजुद यहाँ सहभागी हुनुभयो, त्यसको लागि हामी सम्पूर्ण टिमको तर्फबाट यहाँलाई आभार प्रकट गर्न चाहन्छौँ र सँगसँगै यहाँको जुन साकुरा उपन्यास छ त्यसले सफलता पाओस्, यो महत्त्वपूर्ण समय अनि संवादको लागि धन्यवाद दिन चाहन्छु।
हजुर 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 हजुर, तपाईँलाई पनि धन्यवाद। ग्लोबल भ्यू टिभी सबैजनाले हेर्नुहोला। हेरिसकेपछि हामीहरूको बिचको संवादलाई हेरिसकेपछि किताब पढिदिनु होला भन्छु। पहिलो किताब हो, लेखकको पहिलो किताब हो। पढ्दै गर्दा तपाईँहरूले किनेरै पढिदिनु भयो भने लेखकको लागि पनि राम्रो कुरा हुन जान्छ त्यो चाहिँ। र हाम्रो ग्लोबल भ्यू टिभी साप्ताहिक प्रस्तुति ग्लोबल भ्यू टिभीलाई पनि लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। त्यो गर्दै जाँदाखेरि चाहिँ अब हामीलाई पनि अगाडि बढ्ने मौका मिल्न जान्छ। र सँगसँगै अब जति कतिपयले पाइसक्नुभयो, किताब पाइसक्नुभयो, पढ्दै हुनुहुन्छ होला, कतिपयले पाउने क्रममा हुनुहुन्छ, किताब पढ्दै हुनुहुन्छ होला। पढिसकेपछि यो किताबभित्र के छ, कस्तो छ, आफ्नो साथीहरूलाई भनिदिनु होला। यसमा लागेको नराम्रो कुरा के छ, जस्तो सामान्य भन्ने कुरा गरिन्छ, नराम्रो कुरा के छ हामीलाई भन्नुहोला, राम्रो कुरा के छ साथीहरूलाई भन्नुहोला। यही मैले एउटा सामान्य विज्ञापन नै भनौँ, यो चाहिँ विज्ञापन गरियो यसलाई चाहिँ। राम्रो लागेको कुरा साथीहरूलाई भन्नुहोला, पढ्न सिफारिस गर्नुहोला। तपाईँहरूले नै पढिदिइसकेपछि लेख्ने लेखकहरूलाई पनि सजिलो हुन जान्छ। यो चाहिँ लेखकको कथा छ साकुराभित्र, लेखक र एउटा साकुरा कुनै बेलाको शिक्षिका हुन्छ, त्यो शिक्षिकालाई एउटा लेखकले एउटा कन्ट्रिब्युसन गर्छ, कसरी बनाउने, कसरी एउटा बनाउने है भनेर गरेर आउँछ। त्यो कथाको कुरा छ यसभित्र। त्यो भएर अहिलेसम्म साकुरा भनेर आउँदै गर्दा, त्योभन्दा अगाडि आउँदै गर्दाखेरि चाहिँ अहिले कुनै पनि किताबमा मैले पढ्दै गर्दा यसरी लेखकको कथा आएको थिएन। तपाईँ आम पाठक भएर पढ्दै गर्दाखेरि चाहिँ लेखकको कथा कस्तो हुनसक्छ त, त्यसमा पनि लेखकको प्रेम कथा कस्तो हुनसक्छ त्यो लाग्न सक्छ। तपाईँहरू सबैले पढिदिनु होला। र पढिसकेपछि कस्तो लाग्छ, के लाग्छ, तपाईँले सुझाव सल्लाह प्रतिक्रिया दिन सक्नुहुन्छ।
सुझाव सल्लाह प्रतिक्रिया दिने माध्यमहरू के के छन् त्यो पनि यहाँले भनिदिनु भयो भने अझ राम्रो हुन्छ।
यस्तो छ, त्यसमा चाहिँ अब फेसबुकमा जान सक्नुहुन्छ, सबभन्दा सजिलो त फेसबुक नै छ। फेसबुकमा सङ्घर्ष छेत्री भनेर नेपालीमा छ नाम, त्यसरी खोजेर पनि भेट्न सक्नुहुन्छ।
एउटा फेसबुक होला, अर्को
एउटा फेसबुक छ। ट्विटरमा पनि जान सक्नुहुन्छ। ट्विटरमा तपाईँको सङ्घर्ष छेत्री भनेर नाम नै छ। तपाईँको ह्यान्डल, ट्विटर ह्यान्डलमा जानुहुन्छ भने सङ्घर्ष SANGHARSHAKSHE1 भन्ने ह्यान्डल छ, ट्विटर ह्यान्डल छ, त्यसमा पनि जान सक्नुहुन्छ तपाईँहरू। र होइन, अब तपाईँको फोनबाटै कुरा गर्छु, लेखकसँग के छ, कसो छ, कसरी लेखियो भन्ने लाग्छ तपाईँलाई भने तपाईँ फोनबाट पनि जोडिन सक्नुहुन्छ। अहिले सजिलो त्यो माध्यम पनि छ, फोनमा जान सक्नु, किताबमै पनि छ, फोन नम्बर पनि छ। त्यो चाहिँ किताब फोन नम्बर भनौँ 9841166556। फेरि यसलाई दोहोऱ्याउँ, किताबको पछाडि पनि छ 9841166556।
यो किताबको पछाडिपट्टि पनि छ।
यसमा पनि तपाईँले डाइरेक्ट प्रतिक्रिया दिन सक्नुहुन्छ। तपाईँले पढिदिनु होला, पढिसकेपछि प्रतिक्रिया त पक्कै पनि दिनुहुन्छ नै।
दर्शकबिन, आज हामीले कुराकानी गऱ्यौँ केही दिन अगाडि प्रकाशित भएको उपन्यास साकुरा र साकुराका लेखक सङ्घर्ष छेत्रीसँग। उहाँसँग गरिएको यो कुराकानी यहाँहरूलाई कस्तो लाग्यो अवश्य पनि प्रतिक्रियाको दिन सक्नुहुन्छ भन्दै आजको यो प्रस्तुतिबाट म कार्यक्रम प्रस्तुता प्रसन्न ढुङ्गाना लगायत सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। हस्त, नमस्ते।